आफ्नो निर्वाचन जिल्ला चितवनमा रबि लामिछानेलाई 54 लाख धरौटीमा छाड्न आदेश। रबि निर्दोष रहेको र सिङ्गो सरकार फसाउन खोजेको भन्दै समर्थकहरूको नाराबाजी।
प्लास्टिकको गोलीले तर्साउने प्रयास भर्खरै प्रहरीले गरेको छ। समर्थकहरूले चाहिँ नाराबाजी
सहकारीबाट ऋण नलिए पनि किन रविलाई करोडौंको धरौटी मागिन्छ? देशका 5 जिल्लाबाट सबै अस्त्र प्रयोग गरेर रबि फसाउने खेलमा सरकार। 4 जिल्लाको बहस सकियो, अब एक जिल्ला अझै बाँकी। राजनैतिक प्रतिशोध भन्दै रविप्रति बढ्न थाल्यो क्रेज।
रबि लामिछानेले खाएकै रहेछ, सबैको उठाएर बुझाउँ, सरकारले गरेन, हाम्रै पार्टीले योजना गरौँ न।
चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई सारा चितवन बहुद्देश्यीय सहकारी संस्थाको बचत रकम अपचलन गरेको मुद्दामा 54 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले सो आदेश गरेको विष्णुप्रसाद अर्यालले जानकारी दिए। यी प्रतिवादी रबि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्था विद्यमान नरहेकाले पछि मुद्दा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल प्रतिवादी रबि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम 54 लाख धरौटी रुपैयाँ जमानत वा ब्याङ्क ग्यारेन्टीमा आदेशमा भनिएको छ। पूर्व ब्याङ्कले ब्याङ्क ग्यारेन्टी गर्ने रासोपाका केन्द्रीय सदस्य राजन गौतमले जानकारी दिए। चितवन स्थित सहारा सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपसहित लामिछाने विरुद्ध ठगी मुद्दा अभियोजन गरिएको थियो। यसअघि लामिछानेसँग जिल्ला अदालत कास्कीले सूर्यदर्शन सहकारीको बचत अपचलनमा 65 लाख धरौटी माग गरेको थियो। काठमाडौँ जिल्ला अदालत स्वर्णलक्ष्मी सहकारीमा 60 लाख र रूपन्देही जिल्ला अदालतले सुप्रिम सहकारीमा 1 करोड धरौटी माग गरेको थियो। यति बेला रविको पक्षमा जनलहर बढ्दैछ। सदन र सडकबाट आवाज उठिरहेको छ। सत्ता पक्षलाई एकै दिनमा आदेश आउने र रविलाई यसरी देशका जिल्ला जिल्ला घुमाउने र हिरासत राख्ने भन्दै समर्थकहरू आक्रोशित देखिन्छन्।
प्लास्टिकको गोलीले तर्साउने प्रयास भर्खरै प्रहरीले गरेको छ।
रबि लामिछानेले कुनै पनि सहकारीबाट ऋण नलिएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ।
रबि लामिछानेले खाएकै रहेछ, सबैको उठाएर बुझाउँ, सरकारले गरेन, हाम्रै पार्टीले योजना गरौँ न। के भर पर्यो है? ल म तिर्न, म पैसा तिर्छु भयो। अब ए रित्या आयो, रित्या गयो, अलिअलि पैसा म तिर्छु।
यो मुद्दाको राजनीतिकरण बुवालाई चित्त बुझेको छैन।
अह अह मैले के भन्न, सुन्नु न, अब शिवजीको पूजा गरेर बोल्दैनन्, सुन्नुहोस् है, उनले त के दिन्छन् के दिन्छन्, वर के माग्छ मान्छेले भने मलाई सुख पाऊँ, मेरो सन्तानले सुख पाओस् भन्छ, त्यति हो, बोल्दैन।
यस्तो भएन है। इतिहासमा यस्तो कहिले भएको थिएन है बुवा?
अब यहाँ घन्टा हल्ला आयो, पूजा गर्यो, ए सबैले बुझेछन् कुरो। यहाँ कुरो के भन्दा फाइदा कहाँनिर हुन्छ, फाइदा बासी भयो, खालि रौसी र मासु भात खाएर भोट हालेछन् मान्छेले, मोज गरेछन्। पौडेललाई भोट हालेर पठाएको राष्ट्रपति भयो, बुझ्नुहोस् है।
बुवाले कुरो बुझ्नु भएको रहेछ, मलाई त्यति भए पुग्यो बुवा।
मैले बुझेको छु।
हस्, हजुरहरूको आशीर्वाद लागोस्, हामी राम्रो काम गर्छौँ।
अब सुन्नु, मैले के भन्छु भन्दा मलाई यो उठे होइन, अन्यायमा परेको मान्छेलाई मैले कति सक्छु म पैसा दिन्छु।
हुन्छ बुवा।